नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। यो कार्यक्रममा हामी नीलकण्ठ नगरपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको काम, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन लगायतका विभिन्न विषयमा छलफल गर्नेछौँ। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रो नीलकण्ठ एफएमको पेज र मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। आजको नीलकण्ठ दर्पणमा हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्थित हिटीमा सञ्चालन भएको गृहिणी महिलाहरूको लागि अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा भएका गतिविधिहरू राख्नेछौँ। आउन सुनौ कार्यक्रममा भएका गतिविधिहरू।
यो कार्यक्रम चाहिँ अब महिलाहरूको लागि भनेर हामीले धेरै कार्यक्रमहरू गर्न खोजिरहेका छौँ, तर महिलाहरूले कार्यक्रममा हामीलाई तालिमहरू दिएन दिएन चाहिँ भन्नुहुन्छ, तर के खाले तालिम दिने भनेर हामीलाई चाहिँ कन्फ्युज भइरहेको कारणले मलाई कार्यपालिका को हैसियतले मलाई पैसा पनि छुट्याइदिनु भएको थियो कार्यपालिकाबाटै 4 लाख रुपियाँ। मैले चाहिँ मेरो वडामा महिलाहरूको लागि म केही सिपमूलक तालिमहरू दिएर आय आर्जनको बाटो देखाएर महिलाहरूले आफूलाई आफ्नै खुट्टामा उभिन सक्नुहुनेछ भनेर मैले त्यो पैसा छुट्याइराखेको थिएँ। बाटो र माटोमा मात्रै कति पैसा हाल्ने, हाम्रो महिलाहरूलाई पनि सिपमूलक तालिम दिउँ न भनेर मैले छुट्याएर राखेको थिएँ। तर कुन तालिम दिने, कसरी दिने भनेर मैले कन्फ्युज भइरहँदाखेरिमा तर अहिले यो महिला गृहिणी महिला कार्यक्रम आउँदाखेरिमा त यसले पनि यही तालिमै दिने हो।
ट्याक्कै यो कार्यक्रम आयो।
तर त्यो तालिमको लागि हाम्रो अहिले वडामा अहिले भनिसक्नुभयो उपप्रमुखज्यूले पनि के अरे शिक्षाको लागि हामीले 9 करोडभन्दा बढी पैसा लगानी गरेको हुँदाखेरिमा हामीले वडा वडामा आउने बजेट चाहिँ कम भएको कारणले गर्दा हामीले चाहिँ गर्न सकिरहेका थिएनौँ वडाबाट चाहिँ केही भनेर।
पैसा दिएर भेटाएर अनि आफूसँग जोडिएको कार्यक्रम के अरे भनिहाल्यो पैसा महसुस
वडामा चाहिँ पैसै बस्दैन, अब अलिअलि पैसा आएको हुन्छ, त्यो अलिअलि बाटोतिर हाल्दा अलिअलि रोड के अरे कुलोतिर हाल्दा केही बस्दैन। अनि महिलाहरूको लागि राखेको त्यो 4 लाख रुपियाँ पैसा चाहिँ मैले चाहिँ अब मेरो वडामा त्यो पनि कार्यक्रमै हो महिलाहरूको लागि भनेर म त्यही पैसा छुट्याउँछु हाकिम सर, हुन्छ कि हुँदैन भने हाकिम सरले हुन्छ गर्नुहोस् त, त्यो नि महिलाहरूकै लागि छुट्याउनु भएको हो भन्नुभयो र मैले यो कार्यक्रम गर्न सफल भएर हाम्रो वडालाई भाग्यमानी वडा सम्झन चाहन्छु। ऐन नि भनिसक्नुभयो हाकिम सरले नि, उपमेयर साहबले नि। अरू वडाहरूमा अझ समिति यो नामहरू टिपाउने सूचनाहरू गर्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ हजुरहरूलाई एउटा अभिमुखी कार्यक्रम त भइसक्यो नै, अब हजुरहरूले कुन कुन तालिम सिक्ने भनेर यहाँ ऐनै भनिसक्नुभयो, वडामा निवेदन दिनुहोला र कुनै कार्यक्रमहरू गर्नु इच्छुक हुनेहरूले अब एउटा कार्यक्रम छुट्टै पर्यो, अब हामीले चाहिँ अर्कै तालिम सिक्न लागेको थियौँ भनेर तपाईँहरू निराशा नहुनु होला। अर्कोपल्ट पनि अब पञ्चवर्षीय योजना हो, यो बजेट आइरहन्छ। हामीले राम्रो गऱ्यौँ भने, हाम्रो वडाले राम्रो गऱ्यौँ भने हामीले पनि त हाम्रो वडामा यस्तो राम्रो भइरहेछ, हाम्रो वडालाई अर्कोपल्ट पनि बजेट ल्याउनु भनेर हामीले पनि माग्ने आँट हुन्छ र माग्ने ठाउँ हुन्छ। तर अहिलेकै कार्यक्रमलाई राम्रो गरेन भने अर्कोपल्ट ए त्यो वडामा केही कार्यक्रमहरू राम्रो गर्दैन किन दिने भन्ने चाहिँ नहोस् भन्नुको कारण हजुरहरूले चाहिँ अब धेरै कुराहरू सुन्नुभयो र हामीले चाहिँ महिलाहरूको लागि के कसरी अगाडि बढाउने, आत्मनिर्भर बनाउने, सिपमूलक तालिमहरू दिएर, आय आर्जनमूलक तालिमहरू दिएर आफ्नो खुट्टामा आफै उभिने र महिलाहरू कति त अब आफ्नो हातमा सिप छैन, आम्दानी छैन, आफ्नो श्रीमानसित पैसा माग्दाखेरिमा कतिले कुटपिट खाइरहनु भएको छ, कतिले वचनहरूले पनि हिंसा भइरहेको छ। त्यो हिंसाबाट मुक्त हुनको लागि भनेर नि हामीले यो बढी जोड गरेका हौँ र आफ्नो कति महिलाहरू कति टाढा टाढाबाट बिहे गरेर आइरहेका हुन्छौँ र त्यो पैसाकै कारणले गर्दा हामीले आफ्नो घर माइत आफन्त भाटामा पनि जान नसक्ने अवस्था भइरहेको छ। त्यसै कारणले हामीले अहिले चाहिँ समूहमा गरेर काम गरौँ, पछि त त्यो समूहमा बसेर काम गर्दै गर्दा आफैलाई आम्दानी हुने हो।
पक्कै पनि हामी के भनेदेखि आइसके पछाडि केही न केही नयाँ कुरा सिक्छौँ। यस्ता कुराहरूमा तपाईँको चाहिँ भोलि तपाईँहरू लगभग यहाँ सहभागी हुने 100 जना प्लस हुनुहुन्छ। अनि सहभागीमा हाम्रो हाकिम सरले भन्नुभएको के अरे कार्यक्रमको अध्यक्ष मन्जु थापा मगरज्यूले भन्नुभएको जस्तो अथवा हाम्रो निर्मला म्याडमले भन्नुभयो कार्यविधि भनेअनुसार बढीमा हामी 20 जना, 25 जना, 30 जना अथवा 40 जना, बढी गर्दा 50 जनासम्म गर्न सकौँला। तर बाँकी तपाईँको चाहिँ भोलि पर्सि केही दिन अझै फर्म भर्दाखेरि तपाईँहरू 200 जना हुनुहोला। तर कसरी यसलाई चाहिँ के भनेदेखि सम्पन्न गर्ने अथवा कसरी तपाईँहरूलाई सफाइ गर्ने भन्ने बाटोमा मलाई चाहिँ एउटा सकारात्मक रूपमा दबाब जस्तो प्रेसर अथवा मतलब सकारात्मक चुनौती तपाईँहरू चाहिँ धेरै इच्छुक हुने, नगरपालिकाले सबैलाई सम्बोधन गर्न सकेन कि भन्ने मलाई अलिअलि चिन्ता छ। र पनि मलाई लाग्छ यो कार्यविधिभित्र रहेर सबभन्दा पहिला दिने प्राथमिकता अनि कसलाई दिने त गाउँमा पनि तपाईँको चाहिँ अब तालिम लिन मन चाहिँ थिएन, तपाईँ उनी पल्लो गयो, तल्लो घरमा दिदी जानुभयो, मलाई नि यसो किन खाली बस्नु भनेर त्यति गइदियो भन्ने ढङ्गले तपाईँ लिनुभयो भने चाहिँ काम भएन। तर साँच्चै नै म यसमा लागिसके पछाडि यो कार्यक्रम सफाइ भइसके पछाडि चाहिँ म केही न केही गर्छु भन्ने बाटोमा तपाईँहरूले कमिटमेन्ट एउटा सकारात्मक रूपमा प्रतिबद्धता गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जुनसुकै काम पनि गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। प्रदेश सरकारले, बागमती प्रदेश सरकारले आजभन्दा 2 वर्ष अगाडि जो बेलामा मुख्यमन्त्री शालिग्राम जमर्कोट हुनुहुन्थ्यो, साथै तपाईँको चाहिँ सामाजिक विकास मन्त्री तपाईँहरू जस्तै महिला तामाङको छोरी कुमारी मुक्तान भन्ने एकजना मान्यज्यू हुनुहुन्थ्यो। उहाँले के भनेदेखि महिलाहरूका निमित्त, महिला पनि अति गरिब, दलित, विपन्न, सीमान्तकृत महिलाहरूदेखि के भने गरिब विपन्न महिलाहरूका निमित्त चाहिँ केही न केही उहाँलाई तपाईँको चाहिँ के भनेदेखि एउटा गर्ने गरिखाने एउटा कुन चाहिँ काम अझ योजना ल्याउनु पाए हुन्थ्यो भनेर उहाँले तपाईँको चाहिँ के भनेदेखि चाहिँ गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर एउटा ल्याउनु भयो। हेर्नुहोस् त, अब अहिले महिलाहरूको तपाईँ हरेक सङ्घर्षमा महिलाहरूको ठुलो सहायता हुने, ठुलो साथ र सहयोग हुने, अनि महिलाहरूको एउटा प्रत्यक्ष अप्रत्यक्ष भूमिका हुने, चाहे प्रजातन्त्रको ल्याउने, भोलि हामी प्रजातन्त्र दिवस मनाउँदैछौँ, प्रजातन्त्रको लागि तपाईँको चाहिँ राममाया च्यामिनी जस्ता तपाईँको चाहिँ अथवा धेरै महिलाले ठुलो योगदान गर्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ हरेक परिवर्तनमा चाहे जनयुद्धको चाहिँ के अरे तपाईँको चाहिँ जनमुक्ति सेना बन्नेदेखि विभिन्न भूमिका निर्वाह गरेर हेर्ने लाग्ने धेरै महिलाहरू लाग्नुभयो, शहीद हुनुभयो भनेदेखि हरेक परिवर्तनमा चाहिँ महिलाहरूको भूमिका हुने। त्यस पछाडि संविधान सभा निर्वाचन, संविधान सभा निर्वाचन पछाडि संविधान बनिसके पछाडि आज हरेक महिला मध्ये अहिले तपाईँ हेर्नु 5 जनामा 2 जना महिला अनिवार्य भने 40% महिला चाहिँ वडामा तपाईँको चाहिँ एउटा सदस्य निर्वाचित हुनुभयो। भने यसरी तपाईँको चाहिँ बिस्तारै राजनीतिक अधिकार पनि हामीले के अरे संविधानले दियो महिलाहरूलाई, विकास निर्माण पनि बिस्तारै तपाईँको चाहिँ घर घरमा धारो, अहिले के अरे गाउँ गाउँमा पिच, जसरी तपाईँको चाहिँ हिजो ठाडीसम्म आएर बसिरहेको थियो पिच, अहिले ठाडीबाट तपाईँको चाहिँ पिपल साहब कट्यो गत वर्ष, अहिले पिपल साहबबाट चाहिँ तारखुवा कट्दैछ। घर घरमा तपाईँ तारखुवा होस्, तपाईँको चाहिँ यही पिपल साहब बदासी होस् अथवा तल के अरे तपाईँको चाहिँ निम्सरादेखि तपाईँ तल्लो विषयमा खानेपानी योजनाहरू सबै घरमा घरमा धारो योजना, भले कतिपय घरमा छुट्यो होला, कतिपयमा पुग्दै होला, खानेपानी योजना पनि जारी छ। तपाईँहरू जस्तो सबै एउटा विद्यालयका राम्रा भवनहरूमा छोराछोरी पढाइरहनु भएको छ, सबै त भएको छ, तर त्यति मात्रै भएर हुँदैन, जनताको जीवन पनि अलिकति कहीँ न कहीँ छुन पऱ्यो है। गरिब, विपन्न, दलित, अल्पसङ्ख्यक के अरे तपाईँ जनजाति लगायतको चाहिँ आमा दिदीबहिनीहरूको पनि जीवनमा काहीँ न काहीँ छुन पऱ्यो। उहाँहरूको जीवनलाई चाहिँ केही गरिखान सिकाउनु पऱ्यो, गरिखान उद्यमशीलता बनाउने, व्यावसायिक बनाउने भनेर प्रदेश सरकारले यो चाहिँ जनताको एउटा आम के भनेदेखि महिलाहरूसँग गृहिणी महिला घरमा मात्रै के अरे छोराछोरीलाई विद्यालय पढाउने, स्कुल पढाउने अथवा घरको चाहिँ तपाईँको चाहिँ सामान्य काम मात्रै गरेर होइन कि केही गर्छु भन्ने महिलाहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यो काममा यो योजनामा चाहिँ समेट्न पऱ्यो भनेर प्रदेश सरकारले बनाएको एउटा कार्यविधिभित्र रहेर स्थानीय पालिकालाई तपाईँले कति सक्नुहुन्छ, 15% अथवा कति सक्नुहुन्छ सहकार्य गर्नुहोस् भनेको थियो। हाइसरले भन्नुभएको जस्तै हामीले चाहिँ नगरपालिका तपाईँको चाहिँ हामीले धेरै मानव तपाईँको चाहिँ महिलाहरूलाई, दलितहरूलाई अनि के तपाईँको चाहिँ शिक्षामा विशेष गरी लगानी गरिरहेको छौँ भनेदेखि हामीले तपाईँको चाहिँ महिला समिति कार्यक्रम किन धेरै नगर्ने भन्ने बाटोमा हामीले चाहिँ 50% नै हामी साझेदारी गर्छौँ भनेर हामीले 50% पठाएका थियौँ। प्रदेशबाट पनि कतिपय सचिवज्यूहरू त्यहाँ प्रदेश के अरे मन्त्रालयमा जाँदाखेरि नियमित रूपमा कतिपय कर्मचारी साथीहरूसँग मेरो भेटघाट छलफल गत वर्षदेखि अथवा धेरै के अरे पटक पटक हुन्थ्यो। गत वर्ष हामी किन छुट्यौँ भन्ने बाटो पनि मैले समयको अभावले हामीले हाल्न भ्याइएन। यसपालि तपाईँको चाहिँ हामी के अरे नछुटौँ भन्ने बेलैदेखि हामीले पहल गर्दाखेरि उहाँलाई कति हालौँ के हालौँ भन्ने कुरामा एउटा हाम्रो लागत सहभागिता नीलकण्ठमा चाहिँ धेरै महिला समेट्न पाए हुन्थ्यो भनेर हामीले 50% प्रतिबद्धतालाई उनीहरूले टेकेर लागत के अरे सहभागितालाई हेरेर सबभन्दा धेरै पैसा योजना जति हुन्छ हामीलाई हाल्नुहोस् भन्ने ढङ्गले जुन हामीले समन्वय गऱ्यौँ, त्यो कारणले गर्दाखेरि अहिले तपाईँको नगरपालिकामा बागमती प्रदेशभरिको धेरै बजेटको सहकार्यमा चाहिँ हामी दोस्रो, हामीभन्दा जम्मा 400-500 पैसाले चौतारा सानाचोक गढी अगाडि छ। अनि हामी चाहिँ लगभग उनीहरू बराबरै जस्तो कि हामी दोस्रो चाहिँ धेरै लगानी गर्दैन, धेरै बजेटको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो कार्यक्रम पनि हामीले नगरपालिकाको जम्मा 4वटा वडा के अरे 6वटा वडामा गरिरहेको छौँ। 5 नम्बर खाल्टे फ्याक्सीमा, अनि 7 नम्बर हामी यो तपाईँ हामी भइहाल्यो, अनि 9 नम्बर बुढेल भन्ज्याङको माथिल्लो के अरे वडा, अनि 12, 13 र 14 चाङ्गुसको 12, 13, त्यहाँबाट अनि 14 नम्बरमा हामी गर्दैछौँ। भनेपछि यसरी हामीले वडा अध्यक्षज्यूहरू त्यसै कार्यपालिकामा समन्वय छलफल गरेर तपाईँहरूलाई यो कार्यक्रम ल्याइरहेको छौँ। अब यो कार्यक्रम आयो हाम्रो वडामा भनेदेखि यसलाई हामीले चाहिँ सबैजना अहिले हामीहरूले भन्नुभएको जस्तो मापदण्ड र कार्यविधिभित्र रहेर 20 वर्षदेखि उँभो 55 वर्षबाट मुनिका र तपाईँको चाहिँ के भनेदेखि विभिन्न त्यो के मापदण्ड पुरा गरेर तपाईँहरूले चाहिँ केही न केही कम्तीमा 15 दिनको तालिम, बढीमा 390 घन्टाको 65 दिनदेखि तपाईँ 3 महिनाको तालिम गरेर त्यो खाले सिप पछाडि के सिप त्यो चाहिँ अहिले एकजना भाउजूले भन्नुभयो एकछिन है, तपाईँले के भन्छ जस्तै अब एकजनाले तपाईँ चाहिँ भोलि छनौट हुनु होला 50जना अथवा 30जना छनौट होला, 30जना तपाईँको चाहिँ तालिम चाहिँ तपाईँ चाहिँ 15 खाले तालिम भयो, 2जनाले बाख्रा पाल्नेमा, 2जनाले ब्युटिसियनमा, 2जनाले सिलाइ कटाइमा, अथवा 5जनाले तपाईँको चाहिँ अर्को मौरी पालनमा, यसरी तपाईँको चाहिँ अर्को 7जनाले तपाईँ ढाकामा, यसो गरेर तपाईँको तालिम सञ्चालन हुँदैन। त्यो चाहिँ तपाईँहरू फर्म भर्नेहरूमध्ये चाहिँ एउटै सिप सिक्न चाहने, एउटै पेसा व्यवसाय गर्न चाहने, यो क्षेत्रमा, यो एरियामा, यो ठाउँमा के गर्यो भने चाहिँ हामी सामूहिक रूपमा के गर्यो भने त्यो चाहिँ उत्पादन गर्न सक्छौँ। त्यसले तपाईँको चाहिँ त्यो सिप चाहिँ हामीलाई भोलिसम्म काम लाग्छ। हामीले उत्पादनको क्षेत्रमा उद्यमशील बनेर व्यावसायिक हुन सक्छौँ। अनि त्यो व्यवसायलाई चाहिँ यो कार्यक्रमले के भनेदेखि तपाईँको बजारको पनि सुनिश्चित गर्ने। जस्तै तपाईँको चाहिँ 20जना मिलेर 30जना मिलेर पनिर बनाउने समय तालिम, किन यहाँ त के अरे गाई भैँसी पालन धेरै छ, यहाँको तारखुवादेखिको तल्लो बेसीसम्मको दुध लगेर हामी धादी बेसीमा बेच्छौँ, गोर्खाली आउँदै हिटीसम्मको दुध लगेर धादी बेसीमा बेच्छौँ भने यो धादी बेसीमा बेचेको दुधले चाहिँ अब हामी यहीँ 7 नम्बर वडामा तपाईँ हामी पनिर उद्योग खोल्ने, पनिर समेत तालिम होला कसैलाई तपाईँको चाहिँ, अथवा तपाईँको कोही हामी च्याउ खेतीको तालिम भन्नु होला, कोही तपाईँको चाहिँ हामी चाहिँ तपाईँको मौरी पालनसम्मको तालिम भन्नु होला। यस्तो चाहिँ तपाईँको कुनै तालिम गरेर चाहिँ जतिजना गर्नुहुन्छ, जतिवटा गर्नुहुन्छ, कोही सिलाइ गर्ने होला, तपाईँहरूको तालिमहरू गाउँ गाउँमा गाउँ यहीँ आएर त्यो हामी तपाईँको अन्त भन्दा नि यही वडाको सेन्टरमा पाइ परे तपाईँहरू सल्लाह गरेर कहाँ हुन्छ, हामी तपाईँको तालिम चाहिँ नियमित रूपमा तालिम तपाईँको चाहिँ सञ्चालन गर्ने 15 दिन कम्तीमा, बढीमा तपाईँ 3 महिनासम्मको। अनि त्यो तालिम पश्चात के भने हामीले तपाईँहरूलाई व्यावसायिक बनाउनलाई केही औजार, कृषि सामग्रीहरू, के अरे विभिन्न तपाईँको चाहिँ के अरे सामग्रीहरू व्यवसाय गर्नुलाई तपाईँहरूलाई सहयोग गर्ने र अन्तिममा बिउ पुँजी दिएर त्यसलाई के उत्पादन वृद्धि गर्दै तपाईँको भनेदेखि चाहिँ त्यसको बजारीकरण गर्ने भन्ने कार्यक्रमको उद्देश्य छ। यो उद्देश्य पुरा गर्न निम्ति तपाईँहरू के भनेदेखि चाहिँ तपाईँहरू जुन ढङ्गले कार्यविधिले समेटेको अनुसार तपाईँहरूले के भनेदेखि कम्तीमा 20-25 जना अथवा तपाईँहरू साँच्चै नै सक्रिय भएर त्यो ढङ्गले एउटा वातावरण बन्यो भने कति गरे यसपालि छुट्नु होला, अर्को वर्ष होला, अनि अर्को कुनै कार्यक्रम फेरि यस्तै आयो भने ल है 7 नम्बर यस्तो जुझारु महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी यो कार्यक्रमले समेट्न पर्नेछ, किनकि उहाँहरू हिजो छुट्नु भएको छ भनेको एउटा रेकर्डमा तथ्यमा हुने कुरा हो। सचिवजीसँग तपाईँहरूको रेकर्ड हुन्छ, को कोले फर्म भर्नु भएको छ, को को साँच्चै चाहनुहुन्छ भन्ने रेकर्ड वडामा हुन्छ, नगरपालिकामा हुन्छ। भने पछाडि तपाईँले के भनेदेखि हामीले तपाईँहरूलाई गर्न खोज्ने दिदीबहिनीहरूलाई, आमा दिदीबहिनीलाई गर्न खोज्नेलाई चाहिँ हामी सकेसम्म समेट्ने प्रयास गर्छौँ र यो कार्यक्रमबाट भए छुट्नु भने अरू कार्यक्रमहरूबाट पनि समेट्ने प्रयास गरेर तपाईँहरूलाई साँच्चै नै एउटा के भन्छ सामूहिक रूपमा मैले अहिले भने के गर्दा ठिक हुन्छ यो क्षेत्रमा के अरे तपाईँको चाहिँ के भनेदेखि कृषिका हिसाबले च्याउ खेतीहरू अथवा अन्य तपाईँको कृषि तरकारी खेती कार्यक्रमहरू अथवा तपाईँको चाहिँ मौरी पालन सम्बन्धीका कार्यक्रमहरू अथवा तपाईँको चाहिँ अरू के हुन सक्छन्, तपाईँको चाहिँ अहिले के अरे डेरीका दुधहरूलाई कलेक्सन एउटा सेन्टर बनाएर चाहिँ तपाईँको चाहिँ पनिर लगायतको अथवा अन्य दुधजन्य पेसा व्यवसायहरू हुन सक्ला अथवा अरू के हुन सक्छन्, त्यो पाटोमा तपाईँहरूले के भनेदेखि छलफल सल्लाह के भनेदेखि गरेर ढाका बुनाइहरूको कुरा होलान्, अन्य तपाईँको चाहिँ के भनेदेखि गार्मेन्टका के अरे कुरा होला। यसरी तपाईँको चाहिँ के हुनसक्छ तपाईँहरूले चाहिँ सामूहिक रूपमा कम्ती 20जना, 25जना, 30जना, बढीमा 40-50जनासम्म कतिजना हुन्छ, हामीले एउटा समूहलाई हामीले के भन्छ समेटेर चाहिँ त्यो खाले पेसा व्यवसाय, त्यो खाले सिप तालिम प्रदान गरेर हामीले तपाईँको चाहिँ तपाईँलाई उद्यमी व्यवसाय बनाउँदै भोलि तपाईँले के भन्छ बिस्तारै आम्दानीमा जोड्ने, तपाईँले उत्पादन गरेका, तपाईँले निर्माण गरेका सामग्रीलाई बजारको सुनिश्चित गर्दै तपाईँले के भने आम्दानीमा जोड्ने, अलिकति तपाईँको चाहिँ समृद्धतिर तपाईँलाई आयतनतिर जोड्ने कार्यक्रम हो यो। त्यसले गर्दाखेरि तपाईँले के भनेदेखि यो कार्यक्रम नियमित रूपमा नेपाल सरकारको बागमती प्रदेश सरकारले, तपाईँको चाहिँ स्थानीय सरकारले सञ्चालन गर्ने कार्यक्रम भएकोले यो नियमित रूपमा चल्छ। यसपालि समेटिन नसक्नु भएको अर्को वर्ष सर्ला, यो कार्यक्रमले नसमेट्नु भएकोलाई अर्को कुनै कार्यक्रमले हामी समेटौँला। त्यसरी तपाईँहरूलाई के भनेदेखि हामी केही न केही ढङ्गले के भनेदेखि कार्यक्रमभित्र समेट्ने र समेट्नको निमित्त यो कार्यक्रमले एउटा के भन्छ भूमिका निर्वाह गर्छ भन्ने कुरा म यहाँमा राख्न चाहन्छु। त्यसरी तपाईँहरूको भनेदेखि समय सचिवजीले तपाईँलाई समय भनिरहनु भएको छ, त्यो समयभित्र तपाईँले फर्म सम भरेर आफ्नो तपाईँको चाहिँ तालिमको निमित्त फर्म भर्नु र छुटेकाहरूलाई पनि कोही आज आउनु भ्याउनु भएन तपाईँ किन उहाँलाई चाहिँ भोलि साँच्चै गर्नु छुटेका मान्छेहरू पनि यो सूचनाले पक्कै उहाँहरू आउनुहुनेछ। र अब अनि फर्म भरेर सकिसके पछाडि सर्ट लिस्टदेखि फेरि ओरिएन्टेसन गर्दाखेरि तपाईँले के भनेदेखि बल्ल अनि त्यसबाट चाहिँ तालिम र सिपमा कहाँ के गर्नु सक्छ भन्ने बाटोमा हामी फेरि पुनः छलफल गर्दै यसलाई हामी एउटा निष्कर्षमा र एउटा यसको उद्देश्य अनुसार, यसको लक्ष्य अनुसार, यसले साँच्चै नै गर्न खोजे अनुसार चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 अहिले अरू वडाबाट फर्म भर्ने काम जारी छ भने हामीले चाहिँ फर्म भराएर पनि लगभग यति धेरै दिदीबहिनीहरू जम्मा भएर आमा दिदीबहिनीको चाहिँ उपस्थितिमा चाहिँ यत्रो कार्यक्रम हामीले गरिसक्यौँ ओरिएन्टेसन पहिलो राउन्डमा, पहिलो के अरे सत्रमै। भनेपछि यहाँ तपाईँ पक्कै पनि अन्तभन्दा एउटा नमुना कार्यक्रम, अन्तभन्दा राम्रो कार्यक्रम, अन्तभन्दा सफल कार्यक्रम चाहिँ हाम्रो नीलकण्ठ 7को हाम्रो वडामा हुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूको निराश नभइकन उत्साहित ढङ्गले तपाईँहरूको अन्यल नभइकन फेरि सहभागीका लागि हाइसाले भन्नुभएको छ, मैले 5वटा तालिम लिएँ, 7वटा तालिम लिएँ, तर के भनेदेखि अहिले पनि मैले तालिम लिने काम गरिरहेको छु भन्ने ढङ्गले चाहिँ तपाईँको सहभागी हुनु भने त्यो राज्यलाई नि घाटा, तपाईँलाई नि घाटा, तपाईँको के भने समयको सत्यानाश हुन्छ। त्यसो नगर्नुहोस्। मैले अर्को एउटा उदाहरण के सुनेको थिएँ भने एकजना दिदीले भन्ने हुन्थ्यो, एउटा सिलाइ गर्ने तालिम आज गाउँमा, अब त्यहाँ गाउँको को अलि नेतृत्व उसले भने विषयमा मान्छे अट्यो, एकजना दिदी अट्नु भएन। अनि त्यो सिलाइ गर्ने 3 महिना सिक्नेले चाहिँ गाउँमा केही गरेनन्। जब तपाईँको त्यो नसिक्ने मान्छेले चाहिँ उहाँले तपाईँको चाहिँ अरूको पसलमा अरूले गरेको हेरेर तपाईँ चाहिँ त्यो नाम विषयमा नाम नपर्नेले चाहिँ अनि त्यो के अरे सिकिछान्नु भएछ, अनि उहाँले चाहिँ पसल व्यवसाय गरिछाड्नु भएछ। तालिममा नपरेकाले चाहिँ गरेन, के अरे परेकाले गरेन, सिकेकाले गरेन, नपरेकोलाई चाहिँ उहाँलाई साँच्चै गर्छु भन्ने एउटा के भन्छ आत्मविश्वास त्यो उहाँले एउटा के चाहिँ दृढ अठोट थियो। उहाँले के भनेदेखि तालिमको कोटामा नपरेर तालिम नसिक्दा नसिक्दा पनि आफ्नो इच्छा शक्तिले सिकेर गर्नुहुन्छ। त्यो भएले कोही मान्छेहरू तपाईँको चाहिँ हामी चाहिँ तालिमलाई दुरुपयोग नगरौँ। तालिमलाई तपाईँको चाहिँ अब परिहाल्यो, उहाँले तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधिले भन्नुभयो अथवा तपाईँ चाहिँ पल्लोहरूको दिदीले भन्नुभयो गइहाल्यो, सिक्यो के सिक्यो के सिक्यो, अथवा तपाईँको चाहिँ हामीले यो कामै गरेन भन्ने अलिक तपाईँहरू अगाडि के अरे बढ्दाखेरि तपाईँहरूकै समयको सत्यानाश हुन्छ। त्यो कुरा पनि यहाँहरूले के भनेदेखि चाहिँ बुझ्नुहुनेछ भन्ने कुरा गर्दै म यहाँहरूलाई यो उत्साह ढङ्गले तपाईँहरूको सहभागिताले पक्कै पनि तपाईँहरूको के भनेदेखि आगामी दिनमा यो तालिमलाई प्रभावकारी रूपमा एउटा सकारात्मक ढङ्गले के भनेदेखि छनौट गरेर हामीले तपाईँहरूलाई यो कार्यक्रममा गृहिणी महिला सशक्तिकरण कार्यक्रममा जोडेर के अरे लिएर जानेछौँ। छुट्नु भएकोहरूलाई पनि फेरि जोड्नेछौँ। तपाईँहरूको कसैलाई पनि हामी के भनेदेखि निराश बनाउने छैनौँ भन्ने कुरा यहाँहरूमा राख्दै।
ल्याइरहँदा उसले पनि केही पहिले अघिल्लो वर्षमा केही पालिकाहरूमा चाहिँ सर्वेक्षण गर्यो र सर्वेक्षण गर्दाखेरि यो कार्यक्रमलाई उपयुक्त देखेर कार्यक्रमको उपयुक्ततालाई अझै स्पष्ट पार्दै उसले अब क्रमशः बागमती प्रदेशभरि यो कार्यक्रम लाने भनेर घोषणा गरेको छ र यो वर्ष मात्रै करिब 45वटा पालिकाहरूमा उसले सुरुवात गरेको छ। अघिल्लो वर्ष केही पालिकाहरूमा सुरु गरेको थियो र अर्को वर्षदेखि अब 119वटै चाहिँ स्थानीय तहमा पुर्याउने भन्ने लक्ष्य लिएको छ। यसमा विशेष गरी चाहिँ सुरुमा प्रस्ताव आह्वान गरेपछि हामीले प्रस्तावमा चाहिँ हाम्रो नगरपालिकाबाट प्रस्ताव पेस गऱ्यौँ र त्यसमा प्रतिशत कन्ट्रिब्युसन स्थानीयको कति हुन्छ भनेर उहाँहरूले त्यसमा राख्नुभएको थियो। हामीले जति बजेट प्रदेशबाट आउँछ त्यति नै बजेट हामी खर्च गर्न तयार छौँ। यो चाहिँ विशेष गरी गृहिणी महिलाहरूको क्षेत्रमा, उत्पादन को क्षेत्रमा हामी तयार छौँ भनेर हामीले प्रस्ताव पठाइसक्दा हामीले थोरै एमाउन्ट सुरुमा अब धेरै नहुन सक्छ भनेर थोरै प्रतिबद्धता गरेर पठाएको थियौँ, तर हाम्रो 50% प्रतिबद्धता देखेर प्रदेश मन्त्रालयले सबैभन्दा बढी प्रदेशभरिमा सबैभन्दा बढी हाम्रै नगरपालिकालाई रकम दिने भनेर निर्णय भयो। त्यो उहाँहरूको चाहिँ निर्णयको चाहिँ मापदण्ड थियो, मूल्याङ्कनका आधारहरू थिए। त्यो आधारले 40 लाख, करिब 40 लाख, 39 लाख समथिङ छ, करिब 40 लाखमा 20 लाख नगरपालिकाले 20 लाख चाहिँ प्रदेश मन्त्रालयले दिने भनेर निर्णय गरेर हामीलाई पठाइदिएपछि हामी एकचोटि आफै अन्यलमा पऱ्यौँ। हामीले 10 लाख 12 लाखको कार्यक्रम होला भनेर प्रस्ताव हालेका थियौँ। हाम्रो उत्साह देखेर प्रदेशले हामीलाई धेरै, हामीले सोचेभन्दा धेरै बढी पैसा रकम दिएपछि अब कसरी गर्ने त भनेर हामी बिच पनि अन्यल भयो। अब हामीले कार्यपालिकाबाट थोरै रकमको एमाउन्टको चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। त्यसपछि हामीसँग समस्या भयो बजेटको। अब किन हाम्रा सबै बजेटहरू तोकिएका हुन्छन् भने चाहिँ हामीले वडा अध्यक्ष कार्यपालिकामा छलफल गऱ्यौँ र वडाले केही कन्ट्रिब्युसन गर्ने भयो भने जुन जुन वडाले कन्ट्रिब्युसन गर्छ हामीले त्यही त्यही वडामा कार्यक्रम सञ्चालन गर्छौँ भनेर प्रस्ताव राख्दाखेरि हामीले छलफल गर्दै जाँदा केही वडाहरूले हामी पनि त्यसो भने हाम्रो वडामा रहेको बचत भएको बजेटबाट हामी यसमा कन्ट्रिब्युसन गर्छौँ भनेपछि 7 नम्बरमा पनि प्रस्ताव आउँदा 7 नम्बरको चाहिँ यहाँ दुई खालको बजेट थियो, एउटा वडाको, एउटा हाम्रो कार्यपालिका सदस्यहरूलाई पनि नगरपालिकाले केही बजेट चाहिँ कार्यक्रमका लागि, अन्यथा होइन, वडाभित्र या नगरपालिकाभित्र उहाँहरूलाई कहाँ सहज हुन्छ केही कार्यक्रमका लागि केही रकमहरू चाहिँ व्यवस्था गरेको हुँदा त्यसबाट 7 नम्बरमा सञ्चालन गरौँ भनेर चाहिँ मन्जु म्यामले भनेपछि त्यही पैसालाई हामीले कन्ट्रिब्युसन राखेर हामीले यो कार्यक्रम चाहिँ विशेष गरी तपाईँ 7 नम्बरका वडावासीहरूको लागि लिएर आएका छौँ। त्यसले गर्दाखेरि यहाँहरूको सक्रियता र यहाँहरूको जुझारुपनले मात्रै यो कार्यक्रम सफल हुनुहुन्छ। यदि यहाँहरूले, मैले अघि पनि भने, यहाँहरूले सक्रियता देखाउनु भएन, यहाँहरूले यसप्रति विश्वास गर्नु भएन र यो कार्यक्रमप्रति अपनत्व लिनु भएन भने यो कार्यक्रम सफल हुँदैन। र विशेष गरी आज चाहिँ हामीले यहाँहरूलाई बोलाएको चाहिँ यो कार्यक्रम यस्तो छ, यो कार्यक्रमका चाहिँ मापदण्डहरू यी छन्, यो कार्यक्रममा बसिसकेपछि तपाईँले पुरा गर्नुपर्ने शर्तहरू यस्ता यस्ता छन्, त्यो कार्यक्रममा नगरपालिकाले प्रदेश सरकारले दिने चाहिँ योगदान पनि यस्तो यस्तो छ, तपाईँहरू त्यसमा तयार हुनुहुन्छ भने भोलिका दिनदेखि अगाडि बढौँ भन्ने हिसाबले आज हामीले पूर्व तयारीको लागि मात्रै बोलाएका हौँ यहाँहरूलाई। त्यसले गर्दा आज यो चाहिँ हामी पूर्व तयारीको एउटा छलफलमा छौँ। म यहाँ भएका केही बुँदाहरू यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। यो एउटा प्रदेश मन्त्रालयले चाहिँ कार्यविधि नै बनाएको छ, गृहिणी महिला सशक्तिकरण कार्यक्रम कार्यविधि भनेर। यसको लागि हामीलाई पहिले केही हामी दुईजना, मैले पनि भने निर्मलाजी र म पनि गएका थियौँ, प्रदेश मन्त्रालय बोलाएको थियो। यो चाहिँ हाम्रो त्यहाँ गएपछि हामीलाई के अनुभूति भयो भने हामीले अहिले मेरो उद्यमशीलता कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यसै गरी लघु उद्यमशीलता मेडपाका कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्योसँग मिल्ने किसिमको र त्यो अलिकति उत्साहप्रद किसिमको देखिएको हुनाले हामीले अब यो कार्यक्रम ठिक छ भनेर हामीले त्यहाँ चाहिँ अपनत्व लिएर आएका छौँ। यसले कार्यविधिमा भएका कुराहरू केही म यहाँहरूलाई थोरै, अब धेरै त नभनौँ, थोरै केही यहाँहरूलाई यहाँ चाहिँ राख्नेछु अनि छलफल पनि गर्नु, चित्त नबुझे यसो सम्झिनु होला, बिचमा अलिकति डिस्टर्ब होला अनि पछि छलफल पनि गर्नुला, केही त्यस्तो अलिकति बुझिएन भने। अब यसले परिभाषै गरेछ, म परिभाषाबाटै जान्छु है, तपाईँलाई थोरै जानकारी पनि हुन्छ। गृहिणी महिला भन्नाले बागमती प्रदेशभित्र स्थायी बसोबास गर्ने, यति शब्द बुझ्नुभयो। नभए यो वडा नम्बर 7 भन्दा वडा नम्बर 7 भित्र स्थायी बसोबास गर्ने मात्रै, अरूले पाउनन् है, यति सम्झिनु होला। स्थायी बसोबास गर्ने, घरायसी कार्यमा संलग्न, मैले अघि भने नि विवाहित अविवाहित एकल महिला, तपाईँहरू कतै जागिरे हुनुहुन्छ, काहीँ पार्ट टाइम काम गर्दै हुनुहुन्छ, त्यसलाई समेट्दैन है यसले, किनभने यसको पछि आउँछ, अरू पनि आउँछ। पुरा समय दिनुपर्छ भन्ने हिसाबले जसले पुरा समय दिनु सक्दैन त्यसले मान्दैन र विद्यार्थीलाई पनि यसले लिँदैन। अहिले नितान्त घरमा बस्नु भएको छ, केही काम छैन, केही काम गर्न पाउनु भएको छैन, अवसर पाउनु भएको छैन भने यतातिर आउनुहोस् भन्न खोजेको हो है त, यति व्याख्या गरेँ। अनि यसले अर्को समूहको परिकल्पना गर्छ। तपाईँ हामी एकलमा भन्दा पनि यसले चाहिँ समूहमा काम गर्नुपर्छ भनेर विश्वास गर्छ। गृहिणी महिला समूह भन्ने नि दर्ता गर्नुपर्छ भन्छ। के भन्छ भने गृहिणी महिला समूह भन्नाले सम्बन्धित स्थानीय तहको हाम्रो नगरपालिकाको वडा कार्यालय, यस वडा कार्यालय भनेको वडा नम्बर 7 मा, तपाईँहरूको हकमा वडा नम्बर 7 मा दर्ता भएको गृहिणी महिलाहरूको समूह हुनुपर्छ भन्छ। अर्को तालिमको कुरो भनेको छ, सिपमूलक तालिम, शब्द याद गर्नु है, सबै तालिम सिपमूलक तालिम, जुन तालिम सिकेपछि केही गर्ने भन्ने हो। तालिमको चाहिँ एउटा कथा भनिदिन्छु म तपाईँलाई। म धेरै ठाउँमा गएँ, हामी एक ठाउँमा यस्तै तालिममा जाँदाखेरि एकजनालाई सोध्यौँ हामीले, तपाईँले कतिवटा तालिम लिनुभएको छ भनेर सोधेँ। सुन्नु है, सिपमूलक आएको छ, कतिवटा तालिम लिनुभएको छ भनेको, सर यो छैटौँ हो भन्नुभयो। अनि के गर्नुहुन्छ भनेको, म केही गर्दिनँ भन्नुभयो। त्यो चाहिँ सिपमूलक तालिम होइन है। छैटौँ तालिम लिनुभयो, केही गर्नुभएको छैन, त्यो सिपमूलक होइन। एउटा लिनुभयो, केही गर्नुभयो भने सिपमूलक हो है। त्यही भएर मैले भने सिपमूलक तालिम भन्नाले आय आर्जनका लागि कुनै पेसा व्यवसायसँग सम्बन्धित तालिमलाई आय आर्जन हुनु पर्यो, तपाईँले कुनै पेसा व्यवसाय गर्नु भने अनि मात्रै सिपमूलक हो। हाम्रो उद्देश्य त्यही सिपमूलक तालिम दिने हो। त्यो तालिमपछि तपाईँ यहीँ गर्नुपर्छ भन्ने छैन, तपाईँले कहाँ पाइक पर्छ, व्यवसाय जहाँ गरे पनि भयो, तालिम चाहिँ यहाँ लिने हो है त। यति बुझ्नु होला। यसको अलिकति उद्देश्य किन आयो भएको पनि मैले भने, यहाँ लेखेको पनि छ। कार्यक्रमको प्रमुख उद्देश्य प्रदेशभित्र स्थायी बसोबास गर्ने गृहिणी महिलाहरूको सशक्तिकरण गर्दै, तपाईँहरूलाई इम्पावर गर्दै, तपाईँहरूलाई केही गर्न सक्ने बनाउँदै जीविकोपार्जन वा आय आर्जनका लागि आत्मनिर्भर बनाउन सहयोग गर्ने। तपाईँले केही गर्नुहुन्छ र दुई चार पैसा चाहिँ आउन सक्छ भन्ने हो भने तपाईँहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भनेको छ। अब तपाईँहरू सधैँ अरूको चाहिँ घरमा अन्यथा घरमा केही काम छैन भनेपछि कसैसित त परनिर्भर हुनै पर्यो। पैसा चाहियो भने कि छोरासँग माग्नु पऱ्यो, कि बुहारीसँग माग्नु पऱ्यो, कि श्रीमानसँगै माग्नु पऱ्यो।
कि छोरीसँग माग्नु पर्यो। भनेपछि अब चाहिँ तपाईँ आफै कमाउन सक्ने हुनुहुन्छ भन्ने हो कि आत्मनिर्भर भने चाहिँ तपाईँले आफूलाई चाहिए पैसा चाहिँ आफै कमाउन सक्नुहुन्छ भन्ने यसको उद्देश्य चाहिँ तपाईँहरूलाई आत्मनिर्भर बनाउने, कुनै त्यत्तिकै नै कुनै व्यवसाय गरेर पहिले सिप सिकाउने, सिपबाट सिकेको सिपबाट व्यवसाय गर्ने, व्यवसायबाट तपाईँले आम्दानी कमाएर आत्मनिर्भर हुने भन्ने यसको मुख्य उद्देश्य यो हो। अब अरू धेरै उद्देश्य छन्, त्यो उद्देश्यतिर म गइनँ है त। अब यो कार्यक्रम यो वर्ष लाग्यो र यसमा के छ भन्दाखेरि यस कार्यक्रम अन्तर्गत सचेतना अभिवृद्धि। अब हामीले यसपछि गर्ने काम भनेको तपाईँहरूको सचेतना अभिवृद्धि। आज चाहिँ हामीले छलफल मात्रै हो है। तपाईँलाई जब छनौट हुन्छ त्यसपछि हामी सचेतना अभिवृद्धि गर्छौँ। तपाईँहरूको यहाँ तोकेको छ, अहिले म भन्छु, त्यो अवधि पुरा भयो तालिमको भने सिप परीक्षण गराउँछौँ हामी। त्यसपछि तपाईँहरूलाई बिउ पुँजीको व्यवस्था गरेको छ, सामूहिक बिउ पुँजीको व्यवस्था गरेको छ, एकल बिउ पुँजीको व्यवस्था गरेको छ, त्यो व्यवस्था यसले गर्छ। र उत्पादित सामग्रीहरूको तपाईँको समूह गठन गर्ने र तपाईँले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण, तपाईँले बेच्न सक्नु भएन, तपाईँले बेच्ने ठाउँ पाउनु भएन भने त्यो पनि यसले व्यवस्था गर्ने भने। उत्पादन चाहिँ तर 5वटा उत्पादन गरेर छोड्नु पनि सकिन्न, कन्टिन्यू उत्पादन गर्ने तपाईँले प्रतिबद्धता गर्नुभयो भने बजारको व्यवस्था पनि गर्नुपर्छ भन्ने यो कार्यविधिले भनेको छ। त्यस कारणले यो जसरी हामीले बुझेर ठिक छ भने तपाईँले बुझेपछि ठिक छ भन्नुहुन्छ भन्ने मलाई विश्वास छ। यसले के भन्छ भने सुरुमा एउटा चाहिँ प्रोफाइल बनाउनुपर्छ भन्छ, वडाभित्रका गृहिणी महिलाहरूको प्रोफाइल बनाउने, प्रोफाइल बनाइसकेपछि उहाँहरूलाई कस्तो तालिम चाहिन्छ त्यो तालिमको यकिन गर्ने। अब यसमा कुरा के आयो भने आज तपाईँहरूसँग हामीले छलफल गऱ्यौँ, तपाईँलाई विषयमा चाहिँ हामीले जानकारी गरायौँ भनेपछि अब भोलि वडा कार्यालयसँग तपाईँहरूको छलफल भएर हाम्रो वडामा कस्तो तालिम चाहिन्छ यो चाहिँ अब यकिन गर्नु पर्यो। यही वडामा चाहिँ जस्तो यहाँ तालिमका विषयहरू छन्, म तपाईँलाई थोरै जानकारी गराउँछु। तालिमको विषय भनेको के छ भन्दा लघु उद्यमसँग सम्बन्धित पेसा व्यवसाय, ब्युटिसियन तालिम, अचार र गुन्द्रुक बनाउने तालिम, मैनबत्ती बनाउने तालिम, पराल एवं बेतबाँसजन्य सामग्री निर्माण गर्ने तालिम, मौरी पालन सम्बन्धी तालिम, घरेलु उद्योगसँग सम्बन्धित तालिम, निर्माण, कृषि, सेवा, विद्युतीय वायरिङ, हस्तकला तथा तयारी पोसाक, खाद्य सामग्री प्रशोधन, सूचना तथा प्रविधिका क्षेत्रसँग सम्बन्धित तालिम, स्थानीय परिवेश अनुसार हाम्रो यहाँ के उत्पादन हुन्छ त्यो अनुसारको सान्दर्भिक पेसा र व्यवसाय भनेको छ। यो मध्ये अब यहाँ त तपाईँको चाहिँ 8-9 वटामा त्यहाँभित्र पनि धेरै छन्, 50-60 वटै हुन सक्छन्, त्यो सबै चाहिँ होइन। त्यसमध्ये हाम्रो वडामा उपयुक्त हुने एउटा दुईटा तालिम चाहिँ हामीले के दिन सक्छौँ त? तपाईँहरूले जस्तो सम्भाव्यता होला नि त, यो वडामा यस्तो तालिम भइदिए भए म गर्थेँ, हामी उत्पादन गर्थ्यौँ, हाम्रो यो चिज चाहिँ यो स्रोत साधन चाहिँ खेर यहीँको लोकल स्रोत साधन, जस्तो एकछिनमा लागि मान्नुहोस् दुना टपरी बनाउने छ होइन, यहाँ चाहिँ राम्रो किसिमको चाहिँ वनमा फलफुल भयो हुनाले त्यसबाट राम्रो मह बन्छ, ए त्यस्तो किसिमको कुनै खेर गर्दैन, कहीँ सल्लाहको पात खेर गयो होला, त्यसबाट हामी केही बनाउँछौँ भन्ने लाग्छ भने यहीँको रिसोर्स प्रयोग गरेर, यहीँ मेटेरियल प्रयोग गरेर बनाउन सक्ने छन् भने त्यो चाहिँ सबभन्दा उत्तम हुन्छ। के बनाउन सकिन्छ हामीले, हाम्रो सबैभन्दा बढी सम्भावनाको क्षेत्र के छ, त्यो क्षेत्रबाट तपाईँले एउटा दुईवटा तालिम रोजेर त्यो अनुसारको समूह बनाउनु भयो भने सबभन्दा उपयुक्त हुन्छ। र हाम्रो यसको उद्देश्य पनि एउटा सानो गाउँमा एउटा समूह, अर्को गाउँमा अर्को समूह, अर्को गाउँमा अर्को समूह बनाएर साथ हुँदैन, तालिम दिनुपर्छ हामीले। त्यसले गर्दाखेरि समग्रमा तपाईँले बढीमा दुईवटा नभए एउटा समूह बनाएर अगाडि बढ्नु भने तालिम उपयुक्त हुन्छ। र यो क्षेत्रमध्ये कुनै क्षेत्रमा लिनुभयो भने, किन यसपछि हामीले कन्टिन्यू तालिम दिनुपर्छ। अघि आएको थियो नि, झन्डै तपाईँको चाहिँ 3 महिनासम्मको तालिम पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा हामी जानुपर्छ र यसले त्यो क्षेत्रको फोकस पनि गर्न यो कार्यक्रमले गर्नेछ। र त्यसपछि त्यो तालिम दिइसकेपछि तपाईँलाई सिप परीक्षण 3 महिनाभन्दा बढीको तालिम भयो भने काठमाडौँमा लगेर सिप परीक्षण पनि गराउने हामीले, तपाईँले गरेको तालिम ठिक छ कि छैन त्यो सिप परीक्षण गराएपछि त्यसपछि लोगो राखेर पनि बेच्न पाइन्छ, ब्रान्डेड हुन्छ। त्यो सिप परीक्षणसम्मको व्यवस्था पनि यदि आवश्यक पऱ्यो भने गर्ने भन्छ। अर्को बिउ पुँजीको व्यवस्था गरेको छ। अहिले तालिम दियौँ, उत्पादन गर्दै गयो, अब सुरुमा त एक किसिमको सहयोग आउला, हामीले सामान पनि दिउँला, एक वर्षपछि त त्यो सामान मकिँदै जाला, हामीले दिएको मेसिनहरू अथवा हामीले दिएको कुनै इक्विपमेन्टहरू, त्यसपछि के गर्ने त? अनि फेरि कच्चा पदार्थ किन्ने पैसा नहोला। भनेपछि हरेक सामग्री उत्पादन गरेर बिक्री गरेपछि तपाईँहरूबाट केही रकम र प्रदेश र स्थानीय सरकारबाट केही रकम गरेर एउटा खाता खोलिदिने, थोरै थोरै, कम्तीमा भोलि सङ्कटै परिहालेछ भने त्यसबाट चाहिँ खर्च गर्न सकिन्छ भने बिउ पुँजीको व्यवस्था पनि गरिदिएको छ यो कार्यक्रमले।
तपाईले सुन्नुभयो नीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्थित हिटीमा सञ्चालन भएको गृहिणी महिलाहरूको लागि अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा भएका गतिविधिहरू। यिनै सामग्रीहरू राख्दा राख्दै हामी नीलकण्ठ दर्पणको अन्त्यतिर आइसकेका छौँ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com, फेसबुक लाइभ तथा हाम्रो पात्रो र मोबाइल एप्सबाट एकैसाथ नीलकण्ठ दर्पण सुन्नुभएकोमा तपाईलाई धन्यवाद। क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिता पोखरेल पनि बिदा हुन्छु। तपाईँको साता राम्रोसँग बितोस्। हवस्, नमस्कार।